क्लास 8 को लागि x power x, x power y, x power minus z लाई x को घाताङ्कको रूपमा लेख्नुहोस् है। इन the power of x मा लेख्ने अरे है। अब यहाँ के दिएको छ भने 6a है त, here x power x times x power y times x power minus z छ, यसलाई x को पावरमा लेख्ने है। बेस एउटै छ, x भइहाल्यो, माथिका पावरहरू अब के हुन्छन् त जोडिन्छन् हैन। X plus y plus minus z हुने र माइनस z हुने भयो है। यही के भयो त्यसको एन्सर भइहाल्यो। त्यस्तै क्वेसन नम्बर बी मा के दिएको छ भने सिम्प्लिफाई भनेर दिएको छ है। यहाँनिर सरल गर्नुहोस् भनेको छ। Here a square by a minus 2 minus 4 minus 4a by 2 minus a है त। A square by a minus 2। अब हामी यसलाई के गर्न सक्छौँ त भन्दाखेरि यसको साइन चेन्ज गरेर यहाँनिर प्लस गराएर यसलाई 4 minus 4a by यसलाई पनि के गर्ने त a minus 2 गर्ने, a minus 2 गर्ने। अब के गर्ने भने एलसिएम लिने a minus 2 अनि माथि हुने भयो a square plus 4 minus 4a। A square minus 4a plus 4 भनेको एउटा फर्मुलामा पनि जान्छ, नभए यसलाई फ्याक्टर गरौँ। A square minus 2a minus 2a plus 4 by a minus 2 भएर जान्छ। अनि a minus 2 minus 2 आयो, a minus 2 दुईटा दुईटाबाट कमन लिएको है त। A minus 2, a minus 2, a minus 2 by a minus 2, यो र यो काट्न पाइयो है त। भने a minus 2 के भयो त एन्सर भयो है। क्वेसन नम्बर 9 को सीमा के दिएको छ भने बिन्दुहरू P23 र Q57 बीचको दूरी पत्ता लगाउनुहोस्। Find the distance between the points P23 and Q57 है। समाधान गरिहालौँ। सल्युसन दिएको चाहिँ गिभन पोइन्ट छ है यहाँनिर है। गिभन पोइन्ट्स भनेर दिएको छ कि P 2, 3 and Q 5, 7. Here x1 y1, x1 y1 भनेको 2, 3 छ, x2 y2 भनेको के छ त 5, 7 छ है। Now distance between P and Q, PQ is equal root over भित्र x2 minus x1 whole square plus y2 minus y1 whole square गर्ने फर्मुला हो यो है। अब x2 भनेर 5 छ, x1 भनेर 2 छ है। 5 minus 2 plus 7 minus 3 y2 minus y1, 7 minus 3 whole square, यो पनि होल स्क्वायर अनि यो रुटमा छ है। 3 square plus 4 square, 3 square plus 4 square भनेपछि 9 plus 16 25।
Root over 25 भनेको 5 को स्क्वायर हो अथवा 5 युनिट लेख्नु पाइयो है, 5 units. Therefore required distance between P and Q is 5 unit. यानी के भयो त? एन्सर भयो त। क्लास 8 को लागि इम्पोर्टेन्ट छ है यो क्वेसन नम्बर 9 मैले सल्भ गर्न खोजिरहेको छु। 9 को एमा के दिएको छ भने नियमित बहुभुजहरूको भित्री कोणहरूको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। Write the formula to find the sum of interior angle of a regular polygon भनेर भनेको छ है। अब 9A ए को गरौँ है पहिला है। यसको फर्मुला लेख्ने हो, त्यसकारण हामी के लेख्छौँ त भन्दाखेरि यो जे फर्मुला हो यसको चाहिँ sum of interior angle of a triangle, sum of INTERIOR interior angle of a polygon is n minus 2 times 180 degree गर्ने है, 180 डिग्री। अब क्वेसन नम्बर बीमा के दिएको छ भने दिएको चित्रको x को मान पत्ता लगाउनु, find the value of x from the given figure. यसबाट है यहाँनिर यो एंगल र यो एंगल के हुन्? करस्पोन्डिङ एंगल हुन्। यहाँ दुईवटा लाइनहरू चाहिँ समानान्तर प्यारलल दिएको छ, त्यसकारण है here 2x plus 10, 2x plus 10 degree is equal 50 degree भनेर यहाँनिर रिजन लेखौँ, being CORRESPONDING corresponding angle भनेर लेख्ने। Or 2x is equal यो 10 यतातिर गयो 50 degree minus 10 degree, or 2x is equal 40 degree, or x is equal 40 by 2 20 degree. हामीलाई भ्यालु निकाल भनेको छ। Therefore value of x is 20 degree. यही के भयो त? एन्सर भयो है त।